भयो भयो। खसी आयो है, खसी बिक्रीमा।
नसा भेटेन रे है। डक्टरले चाहिँ इन्डोस्कोपी गरिदिँदै हुनुहुन्छ होइन।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। साथीहरू, म चाहिँ भर्खर उठेको होइन। यहाँ चाहिँ आमाले दाल बसालिदिनु भएको रहेछ, त्यही हेर्न बसेको छु भान्सामा। आज चाहिँ हामी हस्पिटल जाँदैछौँ साथीहरू, मलाई र आमालाई चेकअप गर्नको लागि। मलाई पनि खासमा मैले चेकअप नगर्ने भन्न खोजेको होइन, दबाईले सन्चो हुन्छ कि भनेर दबाई गरेँ। काठमाडौँमा दुईचोटि दबाई गरेँ होइन, अनि यहाँ आएर पनि एकचोटि दबाई गरेँ। अब हावापानी चेन्ज भएर पनि हो कि होइन, यहाँको दबाई खाइसकेपछि यहाँको हावापानीले गर्दा ठिक हुन्छ कि भन्ने आश लागेको थियो, तर भएन साथीहरू होइन। एकदम धेरै गाह्रो हुन्छ रातिमा, खासमा त रातिमा सुत्नै सकिन्न होइन, रातभरि खोक्ने, खोक्दा खोक्दा यो यस्तो हुन्छ नि, यो भागहरू छुन पनि मिलिरहेको छैन होइन। अनि छाती, कोखा, पेटहरू सब दुखिसक्यो कि खोक्दा खोक्दा कि। घाँटीको त कुरै छैन, अब घाँटी त पुरै फाटेर थुक्निल्ला पनि चढाउँछ, यस्तो भइसकेको छैन होइन। खोकेर हो कि औषधि अब चेकअप नगरेर खाएर हो कि होइन, शरीरहरू पुरा हुन्छ नि थरथर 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 कामिराख्ने कि आफूलाई आफूलाई फिल हुन्छ नि त होइन। अरू बेला र अहिलेको पुरा शरीरहरू थरथर थरथर कामिरहेको हुन्छ कि, यस्तो गाह्रो भइसकेको छ होइन। त्यो भएर अब आज चाहिँ अब मेरो बुढाले धेरै गाली गरिराख्नु भएको छ। अस्ति नै हो चेकअप गरेर खाने भनेको मैले नमानेर हो। आमा, आज हस्पिटल जानु त?
जानु पर्यो।
पाइप हाल्ने किन मुखबाट?
नहाल्ने।
नहाल्ने किन?
खटाउनु सकिन्न त।
अनि त्यो ऊ हेर्नु पर्यो त, नसा भए कि भएन, बान्ने छ कि नै भनेर, सुकेछ कि छैन भनेर
नहाल्ने।
नसा सुकेछ कि नै भनेर नहेर्ने त।
त्यो त म त मरिजान्छु त अब त्यो हाल्यो भने त।
मरिन्छ, दौन्छ।
त हुन्न त। अब आँ गर्नु आँ गरेको गरेँ, मुखै जुमाउन सके पाइन्न, सासै फेर्न पाइन्न त गइन्न।
अब जाम के अब डक्टरले के भन्नुहुन्छ है त, केही पनि नखानु है।
केही खाएको छैन खान्न।
अब चाहिँ हामी हस्पिटलतिर जाँदैछौँ होइन। हस्पिटल चाहिँ हामी चारजना जाँदैछौँ, तर दुईजनालाई दबाई गर्नु हो, दुईजना चाहिँ कुर्नु अब फेरि।
खानु।
तपाईँले कसलाई कुर्नु बेबी?
म आमालाई हेर्छु।
तपाईँले आमालाई, यसले मलाई। अब चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। हेरौँ साथीहरू, हस्पिटलमा गएपछि अब के कस्तो हुन्छ खबर खाबर।
के भन्नु आमा?
मेरो त माइक भयो।
हजुरको माइक पऱ्यो, मेरो ससुराले आयो। र आज चाहिँ हामीहरू करेक्ट टाइमिङमा पुगेको छौँ, 10 बजे यहाँ हस्पिटलमा पुगिसकेको छौँ होइन। अब चाहिँ म फटाफट गएर पर्चा काट्दै गर्छु होइन, अनि मेरो बुढी र आमाहरू चाहिँ आउँदै गर्नुहुन्छ है त। साथीहरू यता हेर्नु न, यहाँ घरबाट भोकभोके आएर
घाटो लागेको
खाना जन्मे गाउँ खाऊ। साथीहरू हामी चाहिँ आज छिटो आयौँ होइन, बट डक्टर चाहिँ राउन्डमा गइसक्नु भएको रहेछ कि, तनाव भयो। मेरो बुढी त्यहाँनिर छ, आमा यहाँनिर हुनुहुन्छ। आमा आज इन्डोस्कोपी गर्ने भनेपछि गर्ने कि नै गर्ने के? त्यो लेबर बाने छ कि बाने छैन, भछ कि भएन भनेर एकचोटि त हेर्नु पऱ्यो त, त्यसपछि बरु नगरौँला है। हाँस्नुहुन्छ किन नगर्ने, डर लाग्छ
गर्नु
हो? अब डक्टरले के भन्नुहुन्छ, अब डक्टरहरूको सल्लाह अनुसार हिँडौँला है, उहाँको सल्लाह विपरीत त हिँड्नु भएन। आमा एकैछिन यहाँ बस्ने, म त्यहाँ टिकाहरूसँग गएर आउँछु है।
हजुर। ल ल ल ल।
बेबी डक्टर त राउन्डमा गइसक्नु भएछ, 3 बजीसम्म पुऱ्याइ भयो भने के गर्ने?
अब कति बजी त? हो र?
झन् छिटो आएर झन् यस्तो। आफ्नो त जति बेलासम्म पनि हुँदो रहेछ नि यहाँ।
मेरो त यहाँ चाहिँ जति बेला पनि हुन्छ।
झ्याउला साली आफै न झ्याउला, त्यही भएर हो कि नआउनु खोजेको बिचरा। नाच एकछिन झ्याउला आयो भने के पुसअप सुसअप गर, अस्ति निशानले भनेको थाहा छैन, झ्याउला आयो भने के गर्ने।
एक्सर्साइज गर्ने झ्याउ लाग्यो भने।
ल म गएँ, आमा अल्छी मान्नुहुन्छ। कतै पर्चा बिल दियौ हो, अहिले बोलाउँछन् है। के भएको छ एकदम सब खुला भन्नु है। डक्टर भर्खर निक्लिनु भएछ है, झ्याउ भयो कि हल्का ढिलो भइहाल्यो।
अलि ढिलो गर्नु
जति छिटो आउँदा पनि हुन्न त आमा, त्यहाँनिर पर्चा काट्ने टाइम लागेको कि नत्र पनि हुन्थ्यो होला।
हुन्न त नि।
कति बजी बस्दा रहेछ नि डक्टर?
कुन्नी
10 बजी होइन र, 10 बजीदेखि 11 बजीसम्म त बस्नुपर्ने हो।
मनपर्ने त नि
अहिले हामी 10:15 पुगेका छौँ यहाँ, एकैछिनमा गइजाने पनि डक्टर।
हो त।
कुन्नी के आएन हेरे चाहिँ झलक हेर्नु भाग्ने, डाक्टर आयो भने त्यही भन्ने। तपाईँहरू के हो यो 10 बजीसम्म नबस्ने, 10 बजी आउने हो अझ।
आउने हो क्या, 11 बजीसम्म बस्दै भए पनि हुन्न हो।
बस्दिएर 11-12 बजीसम्म बस्नुपर्छ नि।
डक्टर माथि हुनुहुन्छ अरे, त्यो माइजूले भनेको के माथि गएर हेराउनु भनेर भन्नुभएको छ। जाऊँ माथि, म बस्छौ।
माथि गएर के हो त?
डक्टर माथि नै हुनुहुन्छ अरे के, पालो पालो गरेर हेर्नुहुन्छ अरे के। जाऊँ, पालो आइगयो, पालो आइगयो भने त आइगयो नि, जान्छु है।
माथि गएर देख
बुझेनौ कुरा? कुरा बुझेनौ?
बुझे।
एकजना माइजू हुनुहुन्थ्यो यहाँ होइन, डक्टर चाहिँ माथि बस्नु भएको छ भनेर चाहिँ पठाउनु भएको छ। अब चाहिँ हामी माथि जान्छौँ, डक्टरले भेट्नुहुन्छ या भेट्नु हुँदैन, डक्टरसँग हाम्रो भेट हुन्छ या हुँदैन त्यो त अब त्यहाँ माथि गएपछि मात्र थाहा हुन्छ। अब जाऊँ है त माथि। डक्टरले चाहिँ पर्चा लिइसक्नु भएको छ, अब बोलाउनुहुन्छ होला। पहिला चाहिँ इन्डोस्कोपी गराउनुहुन्छ होला डक्टरले। पहिला त्यो हामीले आमाको कलेजोको नसा बाँधेको थियौँ नि त अपरेसन गरेर होइन, त्यो अब हेर्नुहुन्छ होला डक्टरले। अनि then त्यसपछि चाहिँ अब के भन्नुहुन्छ डक्टरले हेरौँ है त। अब बोलाउनुहुन्छ होला एकछिनमा साथीहरू। फाइनली डक्टरसँग चाहिँ भेट्न पाइने भयो, किनकि अहिले नै आमालाई इन्डोस्कोपी गऱ्यो भने चाहिँ केही खाना पनि मिल्छ नि त। भोकभोकै 2-3 बजीसम्म बसालिदियो भने त आमामा गाह्रो पनि त हुन्छ नि त।
पालो कुरिरहेको छु, कति बेला आऊ कति बेला आउने हाम्रो पालो त लास्टै धेरै हुनुहुन्छ यहाँ चाहिँ। यति बिहान बिहान आउँदा पनि यति धेरै मान्छेहरू। आमामा यता झ्याउलाएर हैरान छ फेरि, घरै बस्छु भन्दै के हो जतेरी। अहिले भर्खर सुतेर उठेर आएको, त्यही पनि निन्द्रा लाग्यो अरे।
साथीहरू फाइनली डक्टरले चाहिँ इन्डोस्कोपी गरिदिँदै हुनुहुन्छ होइन। अब यसपछि चाहिँ आमालाई खानासाना खुवाएर बसाल्नु पर्ने हुन्छ, नास्ता खुवाएर। अब चाहिँ म इन्डोस्कोपीको पर्चा काट्न जाँदैछु है। योभन्दा खुसीको कुरा के हुनसक्छ र, डक्टर नभए पनि भेट्न पाइयो।
बाछा।
प्याक्का प्याक भिड छ साथीहरू, प्याक्का प्याक, आमामा कुरै छोड्दिनँ लास्टै। माथिबाट हतार हतारमा आएर छिटछिटो गरेर जान्ला भनेको झन् ढिलो पो हुने भयो, हैरान। हेर्नु त भिड बिचरा सबलाई हतार छ, आफ्नो कामको मतलब छ सबैलाई है। ल साथीहरू, मैले चाहिँ पर्चा पनि काटिसकेको छु है, यो इन्डोस्कोपीको पर्चा चाहिँ काटिसकेको छु। अब चाहिँ म आमासँग बस्दैन, मेरो बुढी बस्छ। म चाहिँ मेरो बुढीको नाम सुन्दिनँ, बस्छु तल होइन, किनकि आमालाई चाहिँ मसँग अलिकति अनकम्फर्टेबल हुन्छ नि त। मेरो बुढी बस्यो भने चाहिँ अलिकति कम्फर्टेबल फिल हुन्छ कि, त्यही भएर चाहिँ म मेरो बुढीलाई बसाल्छु आमासँग।
र आमालाई इन्डोस्कोपी गर्ने बेला चाहिँ एकजना अब भित्र बस्नु होला, एकदम धेरै गाह्रो हुन्छ उहाँलाई भनेर चाहिँ बसाल्न खोज्नु भएको छ। त्यो भएर चाहिँ म आएको छु यहाँ चाहिँ। हेरौँ अब कस्तो हुन्छ।
इन्डोस्कोपी गराइसके जस्तो मानेको छु मैले, भित्र गएर।
भित्र म जान्छु भनेको त त्यो फेरि एकजना छोरा मान्छे हुनुहुन्थ्यो त भनेर भन्थे।
अब उहाँ तल जानुभएको छ, म आएको छु भनेर भन्नु न। जाउँ, त्यो पर्चा लगेर जाउँ। ल गाइज, पालो चाहिँ आइसकेको रहेछ। जस्ट म आउनु, पालो पनि आउनु। अब चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ हामी। अब मेरो बुढीलाई जे जे भएको छ त्यो मलाई पनि थाहा छ होइन। अब यहाँ त्यो हुँदासम्म माथिको काम सक्यो भने चाहिँ मेरो बुढीले आफै नै भन्नेछ डक्टरलाई होइन। सो त्यति बेलासम्म चाहिँ म वेटिङमा बसिदिन्छु नि होइन।
ठिक छ है आमा, हुन्छ अब, हुन्छ अब, ल भयो भयो भयो
ल भइसक्यो अब।
भयो, सकिहाल्यो त नि,
ल हो ल यसो बटनमा थुक्ने, यहाँ थुक्ने, यहाँ थुक्ने
सक्यो सक्यो सकिहाल्यो, थुक्नु
भयो त अब। ल त्यसमा थुक्ने,
ल भ्याइयो त अनि। तपाईँ डराउनुहुन्छ क्या झन्?
ल उठाउनु भइहाल्यो, बन्द गर्नु।
ल उठ्नु ल भयो, सकिगयो त अनि। ए मर्छु भनेर डराएर हैरान यहाँ। ल बस्नु, उयो बस्नु, उयो यता बस्नु, यता बस्नु। ल दबाई एकैछिन हो क्या दौने, त्यो हेर्न त पऱ्यो त। अनि ऊ गरेको राम्रो भएको छ अरे, नसा सुकेछ अरे। अनि हावा लगाइदिए त भयो, अब सन्चो हुन्छ। अब एकैछिन मात्र हो क्या डर लाग्ने दुख्ने।
दुख्यो आमा घाँटीमा? के हाल्यो पाइप?
तपाईँ झन् सुरुमा डराउनुहुन्छ क्या, त्यही भएर पनि झन् डर लाग्छ।
डर लाग्नु हुन्छ त।
अनि एकैछिन त हो त नि।
एकैछिन घाँटीभित्र सिरा भए थाहा पाउँछु।
आज डाक्टरलाई चिमट्नु हो कि नै? चिमट्नु होइन, लात्तीले हान्नुपर्ने आज।
फकाइ फकाइ गराएको नि, पुरै डरले हैरान।
अस्ति डराएको छु डाक्टर।
अनि त्यही भएर त आज मलाई बसालेको भित्र। अस्ति नै चिमटेर कस्तो गरिदिनु भएछ नि त्यसै।
आज लात्तीले हानिदिनु पर्ने कि।
पहिला पहिला धगले धगले यस्तो फेरि मारेन, मेरो मान्छे मुर्दी
चिमटेपछि छोरा बिचरा।
त्यही भएर डराएको आज।
अनि अब सकिहाल्यो अब तपाईँ काम।
हे बाबा,
अब त्यो हेरेपछि थाहा हुन्छ कि अब भित्र के छ, त्यही अनुसारले दबाई दिनु पर्यो त। अनि
नसा त सुक्यो अरे होइन,
नसा सुकेछ अरे, त्यहाँभित्र नहेरेपछि कहाँबाट थाहा हुन्छ त नि नसा सुक्यो कि के गर्यो कि अब कुन दबाई दिने के गर्ने।
चुटिया छ कि।
अनि त्यहाँभित्र हेरिसकेपछि नसा सुकेको अब त्यही अनुसारले दबाई दिन्छ नि त। अनि
फाइनली साथीहरू मेरो बुढी पनि आइसकेको छ आफ्नो पालो वेटिङ गर्न। आमाको चाहिँ त्यो सबै कुराहरू गरिसक्यो अरे। अब डक्टरले चाहिँ दबाई मात्रै लेखिदिनु बाँकी छ अरे, एकछिन बस्नु भन्नुभएको छ अरे डक्टरले होइन। सो यहाँ चाहिँ अब पालो वेटिङ, आफूलाई जे जे भएको छ सबै भन्नु है बेबी।
डक्टरलाई थाहा छ नि त हामीले भ्लग गर्छौँ भनेर, भिडियो बनाऊँ भनेर भनेको, बनाउनु न हजुरहरूको काम हो भनेर भन्छ।
हो बनाउनु दिएको आमालाई गाह्रो भयो कि नै हो है।
बसेँ।
हामीले चाहिँ अहिले फाइनली डक्टरसँग भेट गरिसकेको छौँ। डक्टरले चाहिँ एउटा एक्सरे गर्ने भन्नुभएको छ अनि एउटा थाइरोइड चेक गराउने भन्नुभएको छ होइन। अब यसको चाहिँ पहिला पर्चा काट्नुपर्ने हुन्छ, पर्चा सर्चा काटिहालौँ, then त्यसपछि गराउँदै गरौँ। आमा र नानी के गरिरहनु, माथि एकचोटि जाने हो कि आफू जाउँ न, म यो पर्चा काट्दै गर्छु, टाइम लाग्छ यो गर्न है। ल यो सामा त
ल फाइनली साथीहरू, मैले चाहिँ डक्टरसँग भेटिसकेको छु होइन। उहाँले चाहिँ औषधिहरू लेखिदिनु भएको छ। अनि अब 6 महिनामा गर्ने अरे, 3-3 महिनामा पर्दैन अरे, 6-6 महिनामा तपाईँको फेरि इन्डोस्कोपी गर्ने अरे होइन। अनि आमाको नसा चाहिँ एकदम राम्रोसँग सुकेको छ अरे, अनि दबाई लेखिदिनु भएको छ, त्यही नै हो। अब चाहिँ 2 महिनापछि डक्टरसँग भेट्ने भन्नुभएको छ। एक एक महिनामा भेट्थ्यौँ पहिला चाहिँ हामीले, अब चाहिँ 2-2 महिना बढाइदिनु भएको छ होइन।
बल्ल बल्ल पालो आयो मेरो बुढीको। माथि गएर पनि दबाई सबाई लेखेर आइसक्यो। आमा यहाँ यस्तो भिड छ साथीहरू है, पुरै छोडिदिनु कि। अब मेरो बुढीको त्यो गराउने के आमाहरूलाई पठाइदिने हो? बेबी म त उनीहरूलाई उहाँ खोज्नु लागेको, यहीँ रहेछ नि त। जान्छौ कि एकछिन बस्छौ? जान्छौ? घर जानुहुन्छ कि बस्नु
बस्नु बस्नु खाँदै बस्नुहुन्छ।
हो? हामी त्यो गराउँ त टिकाको, बस्नुहुन्छ? कठै मोबाइल देऊ नि त, मोबाइल सारीलाई। हामी चाहिँ पहिला एक्सरे गर्दैछौँ। थाइरोइडमा चाहिँ एकदम धेरै भिड थियो प्रयोगशालामा होइन, त्यहाँ चाहिँ थाइरोइड चेक गर्दो रहेछ होइन।
ल साथीहरू, अब फेरि आमाले यहाँ नास्ता खाँदै हुनुहुन्छ। अघि भर्खरै जेरी खानुभयो, अझै भोक लाग्यो भएन भनेर यहाँ समोसा नि खाँदै हुनुहुन्छ। अनि हाम्रो दिदी भेनाजु चाहिँ दिदीको छातीको एक्सरे गर्न जानुभएको छ। हामीहरू यहीँ बसिरहेको छौँ है। आमा दुख्यो कि नै त?
हो दुख्छ बेकारसँग,
दुख्यो? अहिले खाने बेला दुखेछ कि नै नास्ता?
दुख्छ अलिअलि दुख्नु त, तर चबाउनु पर्छ राम्रै गरी।
चाली चाली खानु है।
अलि मसिनो गराउनु पर्छ।
अब के भएको रहेछ मेरो बुढीलाई आज थाहा हुन्छ साथीहरू। फाइनली हामीहरूले चाहिँ आज मौका पायौँ, आज हामीले सबै काम भ्याउँदैछौँ हस्पिटलको। भयो अहिले चाहिँ हामीले एक्सरे पनि गरिसकेको छौँ है। अब हामीले चाहिँ थाइरोइड चेक गराउनु पर्ने हुन्छ प्रयोगशालामा गएर। प्रयोगशालामा गराउँदो रहेछ है बेबी। आम्मा भिड हेर त बेबी।
दर्ता बनाउने यो लाइन, अनि यो के भित्र जाने खुन झिक्ने
भित्र जाने लाइन। फाइनली आधा घन्टा वेट गरिसकेपछि बल्ल बल्ल पालो आएको छ है साथीहरू। अब चाहिँ म मेरो बुढीलाई बोलाउन जान्छु। कहाँ छ हौ मेरो बुढी? बेबी जाम, पालो आयो। खै त साथी कहाँ एक्लै पठाएको त?
कहाँको थाहा पाएको छैन र वहीँ त भनेर त गइसक्यो उहाँ।
ल अहिले हरायो भने मोबाइल लर हो साँच्चै आउँछ त?
अघि पार्टनर गर्थ्यौँ क्या दुईजना। आउँछु।
ला हरायो भने अहिले जाम, बल्ल बल्ल पारो आयो। आधा एक घन्टा वेट गर्नु पऱ्यो यार, घाँटी झ्याउ लाग्ने। यता हेर, नहेर, कहाँ उता हेरेको? पागल, नहेर नहेर, हेरिरहेको नहेर भने।
नसा भेटेन रे है।
मोटाइ
ल यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर न, यता यता।
कता भयो?
भयो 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 भयो। आमा कति धेर निकाल्नु भएको? फाइनली हामीले थाइरोइडको लागि ब्लड पनि दिइसकेको छौँ है। मेरो साली हरायो भनेको त आइ पो हालेछ त। साली पानी ल्याउने ठाउँ पनि देखिसक्यौ। आमामामा मान्छे त डन भइसकेछ नि त। 2 बज्ने भयो अब, तिमीहरू जाऊ अब घर। आमा 2 बज्ने भयो।
कसरी दुई ठाउँमा लगाइदिए, कहाँ यहाँ र यहाँ, एउटा यहाँ एउटा यहाँ।
यी नसै निलो भएछ नि
किन नसा भेटेन अरे?
आमा।
कहाँ कुचारिदिएको होला यो? त्यही भएर मैले त्यो केटीहरूसँग जानु नखोजेको बुझ्नु नि, तिनीहरू सिकार हुन् के। अनि त्यो नसामा त छिराउनु पर्छ त, कता छिराइदिएको
त्यो राखिरह न, त्यो राखिरह, त्यो दबाई राख।
यस्तो होइन, यस्तो।
अब 2 बज्ने भयो आमा, के हार्ने हो र? के गर्नुहुन्छ, जानुहुन्छ कि बस्नुहुन्छ? जानु है, घर गएर त आराम गर्न पनि पाइएला त।
भर्खरै 12 बजे।
हुन्छ
2 बज्छ रे, 2। जानु है तपाईँहरू।
जाने।
साली तिमी जाऊ है। ल जाऊँ त बेबी, यिनीहरूलाई अटोमा चढाइदिउँ। अब चाहिँ आमालाई औषधि लिएर चाहिँ पठाइदिनु पर्ने हुन्छ। आमा र मेरो साली चाहिँ घर जान्छ होइन। बिचरा हस्पिटलमा नबस्ने मान्छेलाई पनि हस्पिटलमा ल्याएर बसालिदिउँ यत्रो घन्टासम्म होइन। अल्छी लाग्यो होला मेरो सालीलाई। अल्छी लागेको छ र साली? बापै आउँदैन भनेको मान्छे हो। आमा अब कहीँ जानुहुन्छ त?
अब एक्लै पनि के बस्छु,
हामीलाई एक्लै छोडेर?
बस्छ पनि बस्ने भयो नि।
ओहो अझ घर गएर ढल्न पाउनु होला त।
ए
यहाँ त अनि ठाडा ठाडै हल्ला।
टाढै बस्छ नि के गर्नु, बसिदिन्छौँ हामी।
बस्नुहुन्छ र? होइन, जानै पर्छ तपाईँहरू। ल साली जाऊ है। अब म चाहिँ पहिला सुरु दबाई लिनुपर्ने हुन्छ साथीहरू। जाऊ त भनिहालेँ, तर सबभन्दा सुरुमा चाहिँ दबाई। मेरो बुढीलाई चाहिँ इन्जेक्सन लाउँदाखेरि चाहिँ गाह्रो भयो है, 2 ठाउँ इन्जेक्सन खोपिदियो कि।
अनि झन् यति डर लाग्छ सुई लगाउनु भनेपछि।
अहिले दबाई कति आउने मेरो बुढीलाई, दबाई खान भनेपछि मरे जस्तो हुन्छ। लोकल दबाई लिँदै बस्दै गरिरहेको थियो। यस्तो न यतिसम्म चेक नगराएसम्म हुन्न क्या साथीहरू मेरो बुढीलाई। ल साथीहरू अब चाहिँ हामीले, ए भगवान्, यो मुलास परेको अवस्था हो।
कस्तो गर्मी छ त।
खै आमा कोसेली,
बाढी पीडित त माइत
माइतको कोसेली, यो 10 दिनको मात्रै लेखेँ मैले।
कतिको दिनको अरे यो? 10 दिनको मात्रै। त्यसपछि फेरि थप्छौँ हामीले।
माइतको कोसेली। ल उठाउँ त, उठाउँ गाइज, ल ल ल जाम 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 जाम। ल अब औषधिहरू पनि लिइहाल्यौँ साथीहरू। अब आमालाई र सालीलाई चाहिँ म पठाउँछु है घर। अब माइतबाट घर जाने, अब धेरै माइत बस्ने नि यहाँ तपाईँ।
जाने भयो,
हुन त अब तपाईँको घर हो, मेरो ससुराली। ल जानु है त राम्रोसित।
जाने भएको।
ल अब हामी पनि भित्र जाऊँ। के गर्न बस्ने र यहाँ घाम खाँदै चिरिक्क बनाएको है।
कस्तो चिरिक्कै बनाएको छ।
अहिले त पुरै सर्लकै खाली, अघि यस्तै हुनु पर्थेन। बिहान त चापाचाप हुँदो रहेछ क्या साथीहरू। आमामा अलिकति भोक लागिरहेको छ अहिले, 12 पनि बजिहाल्यो साथीहरू। नास्ता अघि बिहानमा खाएको नास्ता अहिले भोक लागिसक्यो। अब त्यही अलिकति नास्ता बचेको थियो, त्यही नास्ता खान्छु म चाहिँ। बेबी केही खाने नखाने? ल मेरो बुढी त सर्लकै पल्ट्यो, सेतै मुन्छे। अब म चाहिँ नास्ता खानुपर्ने हुन्छ। अलिकति नास्ता छ साथीहरू, सो नास्ता पनि खान्छु, then पानी सानी खाएर आराम गर्छु, रिल्याक्स गर्छु म चाहिँ। अब
बुढा चाहिँ रिपोर्ट हेर्नको लागि जानु भएको छ, आयो कि नै भनेर। साथीहरू यता हेर्न मेरो डौल, म त सुतेर उठेँ भर्खरै, कस्तो निन्द्रा लागेको छैन। आएन
साथीहरू रिपोर्ट लिन गएको 3 बजे आउँछ अरे। अब
3 बजे, कति ढिलो हो त नि।
स्पेसल हो अरे नि त, थाइरोइडको धेरै छैन अरे क्या।
कस्तो स्पेसल हुने रहेछ र थाइरोइड।
अब 3 बजीसम्म बस्नुपर्ने, 2 घन्टा छ अझै बस्नुपर्ने। म 2 बजे हो हुन त, म 1 बजे गएको थिएँ, अब अझ 2 घन्टा वेट गर्नुपर्छ अब हामीले। मेरो बुढी सुतेर पनि उठिसक्यो।
अझै निन्द्रा लागिरह,
सुत अब फेरि
अप्ठ्यारो भयो त नि।
के गराउँछु रे? ल म बनाइदिन्छु है, रेडी? ल बनाऊँ है त। सानसानो नानीहरू आएर टिकटक बनाएर जानुभयो साथीहरू। यहाँ अल्छी लाएर हैरान भएको छ हामीलाई। कति बजे रे बेबी अहिले? 1:30। यस्तो भयो भने त फेरि घन्टा एक एक मिनट पनि काट्न गाह्रो हुन्छ नि है। अब यो घरबाट यहाँ आउने बेला कति ढिलो भयो कि है, छिटो हतार हतारमा आएको। घर भइदिएको भए सायद यो टाइम पनि एकैछिनमा जान्थ्यो होला साथीहरू। गाह्रो छ गाह्रो, के गरी टाइम बिताउने हो। के चल्दैछ यहाँ मेरो बुढीलाई एक्लै देखेर?
एक्लै देखेर होइन।
ल बेबी लेपघाट। म पसल गएको त यहाँ त मान्छेहरू आएर हैरान छ।
ल भिडियो हेर्छौ कि नै? हो, अनि किन नबोलेको त अघिबाट?
डर लागेर।
कस्तो डर लाग्ने रहेछ र। खै दारा छ र बेबी, हेर त, खै देखाउ त, आँ गर त, के बन्दुक राखेको छौ र?
के देखेर डर मान्नुभयो भन्नु त? यस्तो के हामीलाई देख्यो भने के फिल हुन्छ र डर लाग्छ भन्नु त?
खै त के हुन्छ, आफैबाट मुटु ढक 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 भएर आउँछ। अघि दाइलाई पनि त्यहाँ देखेर आएको थियौँ, अनि पछाडिबाट लुकेर बनाएको, अगाडि जान डर लाग्यो।
हे प्रभु, हे प्रभु, हे हरिराम। अब तिमी पनि भिडियोमा आयो, हेर्नु है, भोलिको भिडियोमा आउँछौ। आजभोलि चाहिँ हाम्रो भिडियो कुनै पनि ग्याप भएको छैन साथीहरू, डे बाई डे भिडियो आइरहेको छ। चाउचाउ खाने भिडियो बनाउने हो, टिकटक भाइरल हुन्न के अरे, हामी त त्यस्तो छैनौँ, जति आए पनि हुन्छ लाइक। धन्यवाद। बहिनीहरूले अघिबाट देखिराख्नु भएको थियो, बोल्न अप्ठ्यारो मानेर हैरान,
अप्ठ्यारो नमान्नु होला, देख्नुभयो भने बोलिदिनु होला, हामी त्यस्तो छैनौँ। तर छैनौँ भने पनि केही छैन। हजुरहरूले यस्तो हुन्छ कि अब भिडियोमा देखिरहेको मान्छेलाई एक्कासी झ्याप्प देख्ने बेलामा त्यो हो कि होइन, के हो, कस्तो हो, कसरी बोल्ने कसरी जाने भनेर डर लाग्दो रहेछ।
अप्ठ्यारो लाग्दो रहेछ।
त्यो कुरा थाहा छ हामीलाई, तर पनि केही छैन, डर नमानिदिनु होला। एकछिन डर माने पनि आएर फेरि उहाँले एकछिनसम्म डर मान्नुभयो, पहिला सुरुमा त्यो सानो सानो नानीलाई पठाउनु, त्यसपछि आफू आउनुभयो नि त। त्यस्तै गरेर बिस्तारै बोले पनि हुन्छ, अब मन लाग्दैन भने नबोले पनि हुन्छ, केही छैन।
हामी त वेट गर्दा गर्दा हैरान भयो। आम्मामा, के विधि लगाइदिएको यत्रो लिपगार्ड।
लिगटै लागेको थिएन अनि पुरै सुक्खा भएर म फुटेर।
लौ
साथीहरू कुर्दा कुर्दा हैरान भइसक्यो। त्यो बस्ने ठाउँ पनि सानो रहेछ, सानो के भन्ने हामी ठुलो भएको हो। अनि त्यसपछि हैरान भयो। अब चाहिँ हामी फुपू घर जाँदैछौँ होइन, फुपू घर चाहिँ यहाँनिर नजिकै हो।
चिसो पानी पनि खानु पर्यो।
अघि जानुपर्ने चाहिँ कि 12 बजीबाट अहिलेसम्म कुरिसक्यौँ के। फुपूलाई फोन गरेको त अघि आउनुपर्छ त, किन बसेको अहिलेसम्म भनेर कराउनु भएको थियो। त्यही भएर चाहिँ फुपू घर जाँदैछौँ। भोक लगाएर हामीले चाउचाउ खाएर बसेको के। त्यसमा पानी हाल्नु न, अब तल उ छ नि त, तैँले पानी हालेर खानुहुन्थेन र पहिला?
मिठो हुन्छ हो नाइ,
साथीहरू कसले खानुभयो वाइवाईमा पानी हालेर
मिठो हुन्छ, खान्छौ?
खान्न, मिठो हुन्छ, नुनहरू लाग्छ नि त तल, अनि त्यसपछि पानी हाल्यो भने मस्त मिठो हुन्छ कि।
ल
कसो भयो?
पकाएको जस्तो हुन्छ।
सानो सानोमा केटाकेटी बेलामा खानुभयो होला नि साथीहरू होइन, वाइवाई चाउचाउ खाने बेलामा पानी हालेर के। फाइनली आइपुग्यौँ हाम्रो एक मात्र प्रिय प्यारी मुटुको नजिकको टुक्रा फुपूको घरमा। अलिकति नाटक त पार्न पऱ्यो, अर्का घरमा आइसकेपछि साथीहरू। अघि आएको भए त निन्द्रा पनि पुग्थ्यो।
आउनु पर्छ।
डर बाघे डर गर्नु
हामीले त्यही त गर्नु लाग्यो है अझ।
खै त कालो चस्मा खोलेर बस्नुभयो, त्यो चस्मा नखोल्नु क्या तपाईँले, राम्रो देखिन्छ चस्मामा।
किन भयो त्यसै राम्रो देखिन्छ
हो त,
ल राम्रो देखिन्छ क्या,
जतिखेर पनि।
चस्मा त खोल्नै भएन नि।
ल राम्रो देखिन्छ किन बे भन्नु त,
होइन
अनि चस्मा त खोल्नै भएन नि तपाईँहरूको।
लगाउनु
माथि हुन्थ्यो
ए
हो चस्मा राम्रो देखिन्छ नि। तपाईँको चस्मै बाहिर बनाउने हो क्या खासमा।
कहाँ भाइरल हुन्छ यो चस्मा।
अनि
चस्मावाली फुपू भन्छन् फेरि।
चस्मा अलिक हो, कालो चस्मा लाउ माया हो।
साथीहरू यो तपाईँहरूलाई याद छ कि छैन हेर्नुहोस् है।
यो हेर्नु नजिकबाट फेरि कस्तो डरलाग्दो भन्ने
तेरो दुधे मासु, यो दुधे मासु भन्छु के, बढी नबना, तेरो दुधे मासु कौलै छ मासु भन्छु।
होइन के, यो अर्को छ नि त हाम फाल्ने बेलामा तल उसमा घसारे जस्तो माने कि मैले, केमा त।
होइन नि त्यो के होइन के, त्यो प्लास्टिक थियो नि, प्लास्टिक पनि कतै कतै उतिवाला थियो के, खर्चो थियो के, त्यो प्लास्टिकमा धेरै रगट्यो भने तात्तिन्छ नि त।
त्यही भएर यस्तो गर्नु भनेको थियो कि यस्तो नगर्नु भनेको थियो, यस्तो गर्नु।
हो त्यही त मैले यस्तो गरेर त्यो ढाडले उसो टिम्थेँ त।
त्यस्तो हेर्नु त, त्यो पुरै गाखा के त्यो अझ बढी बनाउँछु अरे क्या।
ल हेर्नु त साथीहरू, तपाईँहरूलाई याद छ कि छैन यो?
रमाइलो कतिको भयो अनेस्ट हिसाबले र
लास्टै रमाइलो भयो, लास्टै।
रमाइलो
हामी त रमाइलो रमाइलोमा साथीहरू केटाकेटीलाई नि छोडेछौँ के, तिनीहरूको त भिडियो नै फोटो पनि खिच्न भ्याएनछौँ, केटाकेटीलाई नि छोडेछौँ, बर्बाद भएको पछिबाट सम्झेको ओहो हामी कस्तो रमाइलो।
फोटो खिच्न पनि भ्याएनौँ, तर धेरै वर्षपछि यति रमाइलो भएको नि त, खोलामा खेले जस्तो कि।
अनि त्यो त पहिलोचोटि गएको त स्विमिङ गर्न, अनि कहाँबाट हुन्छ त, अनि भएन। अब अर्कोचोटि गएपछि बल्ल व्यवस्थापन हुन्छ के, सुरुचोटि गएर बिर्स्यो।
फेरि पहिल्यैचोटि सुरुमै जाँदा पौडी खेलेछन् के।
वाप्पै हम्फाल्यौँ के,
सोध्यौँ टिकट, अनि त्यसपछि भनेको रे टिकट काट्यौँ, हामीलाई त कति बेला त्यहाँ खोलामा पसौँला भन्ने भएको त।
यति गर्मी छ फुपूको नेपालगञ्जमा झन्।
तर पानीभित्र त केही नलागेको होइन, बाहिर निस्केको बेला गर्मी हुने फेरि।
यदि भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु ल, भिडियो गइसकेको छ हाम्रो स्विमिङ भिडियो साथीहरू, खतरा बनेको छ भिडियो चाहिँ। कहाँ जाने टोइलेट?
अँ
आमा मोबाइलको वेटिङमा यहाँ मान्छेहरू
तपाईँकोमा पुतली बसेछ नि, तपाईँकोमा पैसा आउँछ।
हो। आउँदैछ
अँ है
आउँदैछ, के को आउँदैछ, जाँदैछ पैसाभरि, सरलगै गइसक्यो पैसाभरि
पुतली बसेन
सकिसक्यो।
हस्पिटलमा
आउँछ पैसा, पुतली बसेन पैसा आउँछ।
हँ
भन्छन् के अरे।
त्यस्तै भन्छन् क्यारे। ल साथीहरू हामी चाहिँ एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, मोबाइल टिभी हेऱ्यौँ, मजाले एकछिन आराम गऱ्यौँ भित्र होइन।
अब चाहिँ जानुपर्ने हुन्छ हस्पिटल। ठ्याक्क अब 3 बजिसकेको छ। अब चाहिँ त्यहाँ रिपोर्ट पनि आइसक्यो होला। रिपोर्ट के आउँछ, के भन्नुहुन्छ डाक्टरले, let's see guys. खोकी मात्र होस् मलाई, थाइरोइड चाहिँ नहोस् कसम। त्यसको चाहिँ दबाई खाइराख्नु पर्दो रहेछ, त्यही भएर चाहिँ
हो है,
थाइरोइड, त्यो थाइरोइडले त मरिन् हाम्रोमा भाउजू।
अबि नभन्नु नि त्यस्तो
अस्ति भर्खर मरिन् त।
थाइरोइडले।
पहिलेदेखि थाइरोइड रहेछ, अनि औषधि खान छुटेको रहेछ, अनि मरिन् त भर्खर त मान्छे।
त्यही भएर चाहिँ एकदम धेरै मलाई डर लाग्यो साथीहरू। हेरौँ अब के हुन्छ रिपोर्ट होइन, त्यही गएपछि थाहा हुन्छ। अब चाहिँ हामी जान्छौँ। ढोक गरेँ मैले
जान्छौँ फुपू है।
ल
आउने बेला ढोक गरेँ कि नै मैले।
ल गऱ्यो
के भयो हाम्रो त यस्तै हो कि फेरि दिनकै आइरहने मान्छे भुलिन्छ क्या।
दिनकै भेट भइरहन्छ।
ल निशान्त गयौँ है, भेट्नुपर्छ
ल
ल गयौँ है,
फेरि।
ल ल फोन गरेँ है, रिपोर्ट के आउँछ।
ल यस। अब घर गएर फोन गर्छु म। आइया घाम,
ल साथीहरू 3 बजे पनि यस्तो घाम लागिरह। ए यो खसी बिक्रीमा छ साथीहरू। कुन चाहिँ खसीहरू फुपू यता लैजाउँ त?
ओ त्यो
खडा म त्यसलाई उठाउँछु।
ओ यो परको
खसी बिक्रीमा है त साथीहरू, काइदाको यो होइन फेरि, यो होइन, यो यता अलि अगाडि लिएर म।
यो खसी नि हो,
ल हेर्नु साथीहरू, खसी बिक्रीमा एकदम गजबको हुन्छ।
वेट कति होला?
कसम से तपाईँहरू मासु खसी लग्नुभयो भने तपाईँहरूलाई केही पनि उयो हुन्न क्या है, घाटै लाग्दैन एकदम।
घाट लाग्दैन, राम्रो हुन्छ मासु। कान हेर्नु न, यसको कान पोलेर खानु मन लाग्यो यार।
उचाल्नु त कति रहेछ? छैन के वेट त धेरै।
ओहो हेर्दा गरुङ्गो भए पनि यिनी तौलमा चाहिँ छुट्टै आउँछ कि फेरि।
ल साथीहरू खसी आयो है, खसी बिक्रीमा, खसी बिक्रीमा।
यस, यदि हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला निशान्त राणा आइडीमा होइन निशान्त? कति के छ आइडी नेम?
निशान्त राणा।
निशान्त राणा
हो फेसबुक नेम?
फेसबुकमा युट्युब भन्नु
नै फेसबुक युट्युबमा कन्ट्याक्ट गर्ने बेला।
नै होइन, हाम्रो कमेन्टमा भन्नुहुन्छ त, चाहियो भनेपछि कमेन्ट हेरेर थाहा हुन्छ त।
ए अँ कसलाई चाहियो रहेछ?
ल सिधै साथीहरू प्लिज आइहाल्नुहोस्। हाम्रो फुपूले यहाँ कति मेहनत गरेर यति धेरै दाना पानी दिएर यस्तो मजाले पाल्नु भएको छ कसम भनेको। एकचोटि हामीले यहाँ खसी काटेर खाथ्यौँ, फुपूले आफैले पालेको, कस्तो राम्रो थियो कि मासु।
एकदम रसिलो टेस्टी, प्लस यस्तो दबाई सबाईहरू चालु गर्नुहुन्न नि त फुपूले, त्यही भएर
दाना मात्रै खुवाउनुहुन्छ, त्यो भएर चाहिँ राम्रो हुन्छ। ल हामीले प्रचार गरिदिउँ।
खसी किन्ने बेच्ने मान्छेहरूलाई त देखेर थाहा पाइसक्नु भयो होला।
खसी किन्ने मान्छे आउनुभयो भने तपाईँले ठ्याक्क हामीलाई कति रुपियाँ दिनुहुन्छ?
5 रुपियाँ।
5 रुपियाँ मासु दिने,
के को मासु?
उ त्यो सानो खसी काटेर।
ल भइहाल्छ, ल ठिक छ, त्यति भयो भने धेरै हो।
ल गयौँ त हामी।
ल जान्छौँ फुपू है, ल गयौँ निशान्त।
ल
फाइनली साथीहरू हामीले चाहिँ हाम्रो रिपोर्ट पाइसकेको छौँ। यो चाहिँ थाइरोइडको रिपोर्ट हो होइन। अब के भन्नुहुन्छ त डाक्टरले, हामी हजुरहरूलाई एकैछिनमा भन्नेछौँ है त। बेबी डराएको अवस्था
हल्का
नडराउ, डराउनु पर्दैन, जे छ त्यही आउँछ नि। थाइरोइड रहेनछ। एकदम धेरै खुसी लाग्यो साथीहरू। जुन कुराको एकदम धेरै डर थियो त्यो कुरा हुन्छ कि भन्ने चाहिँ एकदम धेरै डर लागिरहेको थियो। मनमा शङ्का आशङ्काहरू पलाइरहेका थिए होइन, हुने हो कि हुने हो कि के होला के होला भनेर एकदम धेरै ढुकचुक ढुकचुक थियो कि। बट थाइरोइड चाहिँ छैन रे, त्यति हो कि चिसोले गर्दा हो रे, किनकि काठमाडौँ हामी एकदम चिसो इलाकामा गयौँ नि त, त्यही भएर चाहिँ चिसोले गर्दा चाहिँ मेरो बुढीलाई त्यस्तो हुन्छ अरे, एकदम चिसोबाट बच्ने अनि प्लस धुलो धुवाबाट पनि एकदम धेरै बच्ने रे।
चिसो धुलो धुवा।
सो एकदम धेरै खुसी भयो म चाहिँ, थाइरोइड छैन रे
तर यस्तै चिसो भइराख्यो, यस्तै भइराख्यो भने चाहिँ फेरि दम हुनसक्छ अरे होइन। त्यो भएर चाहिँ कलिलो उमेरमा चाहिँ दम हुनसक्छ।
कलिलै उमेरमा।
त्यो भएर चाहिँ योबाट जति सक्दो चिसो धुलो धुवाबाट चाहिँ बच्ने कोसिस गर्नु। त्यो भयो भने चाहिँ मलाई खोकी सोकी लाग्दैन अरे। तर यस्तै खोकी लगाइराख्यो, यस्तै झ्याप झ्याप भेटाइराख्यो भने चाहिँ फेरि दमले भेटाउने समस्या हुने भयो।
दमले भेटाउने समस्या प्लस छातीमा समस्याहरू त्यस्तो हुन्छ अरे।
थाइरोइड पनि लाग्छ अरे।
सो खुसीको कुरा चाहिँ थाइरोइड भएन साथीहरू। सो अब चाहिँ अलिकति दबाईहरू लेखिदिनु भएको छ, त्यो दबाई लिएर सिधै हामी घर जानुपर्ने हुन्छ। लास्टै वेट गऱ्यौँ साथीहरू, 4 बजिसक्यो नि, अब त दिन आधा गइसक्यो साथीहरू। घर गएर पुरै गइसक्यो है।
आधा गइसक्यो, पुरै गइसक्यो, आधा थियो।
घर गएर घुम्न जाम्ला, सालीलाई घुमाउँला भनेको थियौँ, बिचरा उनीहरू छुट्टी मान्न आएको नि त, साली निशान्त दुईजनालाई चाहिँ घुमाउँला भनेर चाहिँ सोचेको थियौँ, बट त्यो चाहिँ पुरै क्यान्सल भयो। ठिक छ, आजको दिन हस्पिटलको नाम गरे पनि भोलि चाहिँ हामी मजाले फ्रीली घुम्न पाउँछौँ नि त, किनकि आज हामीले आमाको काम सक्यौँ, मेरो बुढीको काम सक्यौँ होइन। सो अब चाहिँ हामीहरू सिधै दबाई लगेर घर जानुपर्ने हुन्छ है त साथीहरू। Baby happy?
I am so happy.
Thyroid चाहिँ रहेनछ,
तर यही हो कि अब फ्रिजको चिसो खानेकुराहरू यताउताहरू नखानु होला त्यसरी भन्नुभएको छैन। अब गर्मी महिना लाग्यो, चिसो त खान मन लागिहाल्छ होइन, त्यो भएर चाहिँ अलि
तर आफ्नो ख्याल गर न, खोकी सन्चो नहुँदासम्म है।
ख्याल त गर्ने। अहिले पनि चिसो पानी भरेर ल्याएको छु घरबाट।
जामा जामा
साथीहरू यही हो, पहिला पनि हस्पिटलमा यही भन्नुभएको थियो नि त, थाइरोइड चाहिँ चेक गराएको थिएनौँ हामीले। यो चेक गराउँदाखेरि चाहिँ त्यति बेला मलाई चाहिँ दमको बिरामी त्यो औषधि दिनुभएको थियो मुखबाट हाल्ने, त्यसले सन्चो भएको थियो मलाई। योचोटि पनि त्यही हुन्छ जस्तो लागिरहेको थियो मलाई। तर अस्तिको जुन त्यो भिडियोमा जुन कमेन्ट देखेँ नि मैले हजुरहरूको, थाइरोइडले गर्दा पनि यस्तो गाह्रो हुन्छ भनेर, त्यसपछि यस्तो डर लाग्यो कि मलाई। त्यसपछि आज आएर फाइनली चेक गराउँदा रहेनछ। Thank you.
अब चाहिँ जाउँ। हामीले चाहिँ दबाई लिएर पनि आइसकेका छौँ है। ल फाइनली घर पुगियो। कता गयो त मेरी साली? झ्याउ मानेर हैरान छ होला। फोन गरेको थियौँ के अरे? ओहो सबभन्दा झ्याउ फेरि यसो लाग्छ। काली भनौँ अब भयो, छुनै पर्छ।
समात्नै पऱ्यो,
यहाँ छोइदेऊ रे कि यहाँ
पछाडि दिन्छ क्या समात भनेर।
ल जा। आमा सुताइ चलिरहेछ,
भन्नु बस्दा
सुन्नुभयो?
कतै नहेरेर
सुन्नुभयो कि नै? भाका लामसोरे, लामसोरे भाका।
सुन
यी ए चुप। ल त साथीहरू, फाइनली हामी चाहिँ घर पुग्यौँ। ए अल्छी लाग्यो कि नै? झ्याउ लागेन? के गरेर बस्यौ?
मोबाइल चलाउँदै बस्दै
ल साथीहरू घरमा आइयो, एकछिन रेस्ट गरियो होइन। अनि त्यसपछि अब अहिले चाहिँ भिडियो स्टार्ट भइरहेको छ। यस्तै छ साथीहरू, सन्चो नभएर यताउता होइन यसरी चलिरहेको छ हाम्रो अचेल घरमा। त्यहीँबाट आउनु पनि यसको साथमा गयो कि। तर मान्नै पर्छ कि मान्छे। छ्या आहा कस्तो राम्रो भ्यू आएको छ यतातिर, जा त उभिए त जा त। ल हेलो एभ्रिवान भन्न, हेर न जै ए लाटो हो म भन्न। अनि साथीहरू हजुरहरूले चाहिँ भनिराख्नु भएको थियो कि हामीले अस्ति नै रोपेको मकैहरू हजुरहरूको बारी कस्तो भयो भनेर होइन। त्यही भएर म चाहिँ बारीतिर आएको छु आज हजुरहरूलाई हाम्रो बारी देखाउनको लागि। साथीहरू ल हेर्नु हाम्रो बारी, यो चाहिँ हाम्रो मकै। साथीहरू मकै खान आउनु कसलाई मनपर्छ मकै। हेर्नु आमामा यस्तो राम्रो भएको छ हाम्रो बारी। ऊ त्यहाँ तलसम्म हो हाम्रो मकै, यिनीहरू ट्याक्क पारेर। अनि यहाँ चाहिँ अब लसुन छ, यो लसुन उखल्न छ। हामीले चाहिँ अलिकति लसुन चाहिँ उखलिसकेको थियौँ, अनि अलिकति लसुन चाहिँ यहाँ बाँकी छ। अनि यतातिरको फेरि अर्को मकै, यो छुट्टै मकै फेरि सानो। यतातिर गोलभेडाहरू पाकेर लठम्मै छ गाउँमा। त्यस्तै हो साथीहरू। आमाले यहाँ गोलभेडा टिप्दै हुनुहुन्छ पक्का बक यस्तरी पाकिरहेछ।
छैन, गोलभेडा होइन साग हो।
हँ साग हो गोलभेडाहरू सब। अब त यसमा अचेल त हामीलाई गोलभेडा टमाटर किन्नै पर्दैन साथीहरू, सबै पाकेर यसरी कुहिएर झर्छ हेर्नु नै। हँ कहाँको उकादा?
उकाउने
ल ल देखाए देखाए।
1 2 3।
को
मैले पहिले उकाइसकेको थिएँ, फेरि यस्तो गर्दा फेरि यस्तो गरेको।
यस्ता नाटकी मान्छे पनि हुँदो रहेछन् कि जिन्दगीमा। खै कत्रो बस्छ आमामा, ठुलो त ठुलै छ साथीहरू।
ठुलो
अब यसको गेडा छ कि छैन हेर त, यस्तो राम्रो भएछ होइन साथीहरू।
हेर्छु म।
मकैहरू हेर्नु न, अस्ति हामी काठमाडौँ जाने बेला सानो सानो थियो कि, यति छिटो बढेछ कि। ल म त गोलभेडा टिप्नु भएको भनेको। माटे साग, माटे साग, माटे साग टिप्दै हुनुहुन्छ आमाले बारीमा।
साग हो के?
यस्तै छ हाम्रो गाउँले जिन्दगी साथीहरू। आज बोल्यो भने पनि हावा पस्यो भने खसखस गर्छ कि घाँटी। अनि आज चाहिँ साथीहरू मस्तले गएर चेकअप गरेर पनि आइयो होइन। एउटा डर थियो कि अब थाइरोइड हो कि भनेर। ऊ मऱ्यो अब। कहाँ गयो त्यो, कहाँ गयो? ल हेर्नु,
मकैको पातको पात सबै कता गएको र?
भएन यो एकछिन रोक्नु है। म त सेतै पुगेँ।
ल हेर यता उताबाट फाली यतातिर आयो खस्यो।
यो खोलेर के अघि भएको थियो।
साथीहरू म चाहिँ यहाँ अगाडि आइसकेको छैन, त्यो चाहिँ पछाडि त्यसलाई अब तर्साउनु पर्ने हुन्छ यहाँनिर बसेर। आउँदैछ आउँदैछ।
कस्तो हुनुहुन्छ। ल एकछिन
हाँसो लागेको कस्तो तर्सी। म चाहिँ दुगुर्दै आएको थिएँ होइन, यो पछाडि खेलिरहेको थिएँ लसुनसँग, तर्साइदिएको त।
ल हो गुड। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, हस्पिटल जाने आउने यताउता यस्तै नै भयो। अनि कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। र साथीहरू फेरि भेटौँला नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।